भनेर तिमीहरूको संविधान पल्टाएर हेर जाऊ ल, जाऊ त्यहाँनिर। ताल परे तिमीहरूलाई नै फेरिदिने हो, तिम्रो थुतु नै फेरिदिने हो, तिम्रो टाउको फेरिदिने हो ताल परे। धेर नभुकाए तिमीहरू कुकुरहरू। रासपाले राष्ट्रिय सहमति बाहेक बलजफ्ती गर्न खोज्यो भने मुलुकमा फेरि अर्को द्वन्द्व सुरु हुन्छ भनेर भन्दैछ नि यी पृथ्वी सुब्बा गुरुङ है। ठुक्क तिमीहरू हिजो यही खालको बोलेर सिद्धिएको हो के? तिमीहरूले हिजो यही खालको सोच राखेर यही खालको बोलेर तिमीहरू सबैको हालत पत्ला भएको, केपी ओलीको टुटु टुटु हेलिकप्टर चढेर भाग्नु परेको, सेरोले यो खानु परेको, सेरेको श्रीमतीले सेरेको यो घाँटी च्यातिएको, बुझ्यौ नि? अनि तिमीहरूका ती घर सरहरू डढेका यही खालको बोलीले हो। तिमीहरू चेत्दैनौ? तिमीहरू कति धेरै लबस्तरो हौ मान्छेहरू। तिमीहरू साँच्चै भात खानेमा पर्छौ? तिमी लबस्तरो चाहिँ साँच्चै भातै खानेमा पर्छौ? तिमी त हिजो मेरो थाल पनि छैन, केही पनि छैन, सबै सक्यो, लुगै छैन, केही पनि छैन भनेर भन्दै थियौ त तेरीमा बेइज्जती हो। तिमीहरू चेत्दैनौ? तिमीहरूले अझै यो रासपाको चुनावमा आएको नतिजा देखेर थाहा पाएनौ जनताले के चाहेको छ भनेर? तिमीहरू सम्झिन्छौ चाहिँ के आफूले? तिमीहरू हौ को? तिमीहरू हौ को हौ? तिमीहरू भ्रष्टाचारीदेखि बाहेक तिमीहरू हौ को? त्यो भ्रष्टाचारीदेखि बाहेक तिमीहरूमा अर्को केही ट्याग लागेको छ? राजनेताको ट्याग छ तिमीहरूसँग? तिमीहरू मर्दाखेरि भोलि कोही जनताले दुई थोपा आँसु चुहाउँछन् जस्तो लाग्छ? आमा, कति धेरै सकिएको मान्छे हो यो। हिजो तिमी होइन जे पायो त्यही बोलेर सबै थोक बन्द गर्ने, त्यो जेनजीको जुन आन्दोलन भयो नि, उनीहरूले जुन आन्दोलन गर्ने भनेका थिए, त्यसमा हिजो तिमीहरू सञ्चार माध्यम सबै बन्द गरिरहेको थियौ नि, त्यसले प्लस पोइन्ट दिएको हो के? त्यो जेनजीको त्यो मुरमुरिएको त्यो जुन त्यो भ्रष्टाचारले यता सीमा नागेका बेलामा, बेरोजगारी बढेका बेलामा ठ्याक्क उनीहरूले आन्दोलन गर्छु भनेर तिमीहरूका यो ह्यासट्याग ट्रेन्ड चलाएको थियो नि, त्यति बेर तिमीहरूका यी छोरा नातिहरूको जुन तमास थियो नि, यो एलन मास्कका छोराछोरीका तरिकाले लाइफ जिएर बसिरहेको थियो नि उता बाहिर गएर, होइन? यता देशमा चाहिँ जनताका छोराछोरी भोकै मरिरहेका बेलामा दिनको चार पाँचजना दाजुभाइ दिदीबहिनी गल्फ कन्ट्रीदेखि लिएर अरू देशबाट बक्सामा फर्किरहेका बेलामा उनीहरू चाहिँ उता स्विजरल्यान्ड र अस्ट्रेलिया, क्यानाडामा कता कता वहाँनिर हनीमुन मनाइराखेका थिए नि दिनै दिन। यो डाइजेस्ट नभएको हो के? किनभने तिनीहरूले तिनीहरूका पैसामा चयन गरेका होइनन् के, जनताका खुन चुसेका पैसामा चयन गरेका हुन्। तिनीहरूका बाउआमाले चुसिरहेको थिए नि त, बुझेको हो नि? अनि त्यति बेला चाहिँ ठ्याक्कै यो तिमीहरूले बन्द गर्यौ नि, हो, यसले त त्यो आगो बलेको, त्यसमा त भर्र ल्याएर मट्टीतेल थपिदिए। बलेको आगोमा मट्टीतेल थपेपछि त्यहाँ अरू केही चाहिन्छ र? तिमीहरू चेत्दैनौ अझै? राम राम राम, तिमीलाई पनि हिजो यो खालको हान्नुपर्ने रहेछ नि त। मेरो कुरा सुन, हिजो त एक दुईजनालाई मात्रै कुटाइ खाए हेर, दुई चारजनाको मात्रै घर अडे, भोलि तिमीहरू सबै सिद्धेला हो है, बुझेको हो नि? मान्छेको मरेको छैन नि रिस अझै। आबुई, मान्छेको रिस मरेको छैन है, च्यात्तेला नि तिमीहरू बाटोमा हिँड्दा हिँड्दै। अनि छैन त तिमीहरूको संसदमा इन्ट्री हुँदैन भन्न खोजेको के हो अब? अनि तिमी लबस्तरो हौ चाहिँ को हौ? तिमी भुक्ने, तिम्रो यहाँ औकात चाहिँ के छ अब? तिमीहरूको हैसियत के छ र यहाँनिर? गयौ त सबै। तिमीहरूले कसो यही बोलेर हो तिमीहरू सबै गएको? खै त केपीको सकियो, राजनीति सकियो, के भन्छौ यसलाई? सकियो। ईश्वर पोखरेल खै, शङ्कर पोखरेल खै, महेश बस्नेत खै, सूर्य थापा खै, यहाँ को छ अब यहाँ उनीहरूलाई बाँकी? राम राम, गगन खै, कहाँ छौ अब अहिले तिमीहरू यहाँ मान्छेहरू? यहाँ कुन चाहिँ यहाँ ठुला नेता, कुन चाहिँ हिजोका तिमीहरू ठुला नेता कोही आयो, जित्यो यहाँ चुनाव कसैले? प्रचण्डदेखि बाहेक ती त हार्छु भनेर उहाँ पुगेका हुन्। अब त्यो ठाउँमा जीवनमा ती फर्केर जाँदैनन्, सकियो अब। अब अनि अझै यस्तो भुक्दै गरेको तिमीहरूले? हौ, तिमीहरूको पोस्टमार्टम हुन्छ है, पोस्टमार्टम होला नि तिमीहरूको फेरि। चेत्छौ चाहिँ कहिले हो तिमीहरू? सुँगुरले पनि त्यो भालाले घोसेपछि च्या च्या गरेर चेत, तिमीहरूलाई चाहिँ के भैँसी हान्ने ठाउँमा निधारमा फक्कै हान्नुपर्ने हो बन्चराले, अनि चेत्छौ? हेलो, पत्तैन ल अब यो खालको। मैले भने नि, रासपालाई तिमीहरूलाई के लाग्छ? रासपालाई सपोर्ट गर्ने मान्छे जसले घन्टीले भोट हाल्छु भनेको थियो, तिनीहरूले जसले मनैदेखि लागि परेर भनेको थियो, तिनीहरूले गर्दा मात्रै यो बाढी आएको, मरे पनि होइन। यहाँनिर सबै पार्टीकाले घन्टीलाई भोट हालिरहेछन् नबोलिकन। तिमीहरूकै र्यालीमा हिँड्यो, हिजै काङ्ग्रेसका र्यालीमा हिँडे, माओवादीका र्यालीमा हिँडे, तर तिनीहरूले पनि भोट हालिरहेछन् के घन्टीलाई। पार्टी बदलेनन्, मत बदले, चिन्ह लुजा घन्टीमा भनेर ठोकिदिएका हुन्। तिमीहरूले बोलेको, तिमीहरूको हरकत सबै देखिसकिरहेको थियो के। कति धेरै चाहिँ पार्टीमा भएर पनि बोल्न चाहँदैनन्, तिमीहरूलाई यहाँ गलत गरे भन्दैनन्, तिमीहरूलाई पख, हामी तिमीहरूलाई रिजल्ट दिन्छौँ भनेर बसेका थिए के। तिमीहरूको लागि त भोलिन्टियर यहाँ कार्यकर्ता मात्रै ठुला हुन्छन् नि त। रासपाको लागि त जहिले जनता प्यारो हो, जुनसुकैको होस्, जनतालाई जनता चाहिएको हो क्या रासपालाई चाहिँ, भोलिन्टियर र कार्यकर्ता मात्रै होइन। अनि हो, तिमीहरूलाई यो जे बोल्यौ नबोलिकन रिजल्ट दिएको हो। आज यो बाढी आएको पनि यही हो कारण।
तिमीहरूको बेहोरा तिमीहरूको बोलीले हो के? जेन्जीको घटना हेर हिजो, त्यसपछिका तिमीहरूको बोली हेर हिजो। अनि महेश बस्नेत त के हो? जेन्जी भनेकै आतङ्ककारी हो। अनि त यात्रो देखाइदिए त तिमीहरूलाई यस्तो पछि नि जनताले यसरी देखाइदिए तिमीहरूलाई त चाक। हेरेन महेश बस्नेतले कसरी चाक देखाइदियो, अझै पुगेको छैन तिमीहरूलाई। अब के तिमीहरूलाई अब तिमीहरूको मुखमै आएर यसरी चाक देखाएर तिमीहरूलाई मुखमा अब छोडिदिएपछि मात्रै जान्दछौ के हो रहेछ गन्ध भनेर चाहिँ? राम्रो तिमीहरू के साह्रो बोल्दैपछि मुखबाट गु मात्रै निकाल्छौ हो? ती महेश बस्नेत ऊ बालेन शाहको घरमा टोइलेट छ कि छैन के गर्छन् भन्दैले ऊ भएभरका जनतालाई सबै तिनकै मुखमा टोइलेट गर्न भ्याइदिए यसरी। देखे होला नि कति मतको अन्तरले जिते ती ऊ राजीवले। अब के भन्छौ यसलाई? तिमीले कति मतको अन्तरले हार्यौ हो बेइज्जती? लबस्तर हो तिमीहरू भतुवाहरू। उही जनताका खुन पसिना चुसेर अझै पनि भोग्ने काम नगर है, सिधै लाउ है तिमीहरू। दुई चारजना त छिर्दैछन् यता संसद भवनभित्र, त्यो पनि हराउला नि। डिक्टेटुरा नि ठ्याक्कै ऊ रुसियाको नि पुटिन हजुरबा बसिरहेछन् नि आफ्नो शासन चलाएर झ्याप्पसँगले कति वर्षदेखि, त्यस्तै होला नि, रासपै मात्रै होला नि सरकारमा चाहिँ फेरि। अनि तिमीहरू सबै सन्यासी दिएर जाऊ, तीर्थ जान्छौ कि कहाँ जान्छौ, किन जान्छौ तीर्थ? मर न हौ तिमीहरू दुई चारजना, मर्दैनौ? भुक्ने काम नगर है तिमीहरू कुकुर हो। अब चाहिँ मुखमा पानी हालेर बस, बुझेको हो नि? हिजो तिमीहरूले राम्रो गरेको भए आज यो बाढी आउँदैन थियो। तिमीहरूले राम्रो नगरेरै हो यसरी बाढी आएको। जाउ गएर तिम्रा घरमा श्रीमती सन्तानलाई सोध त, मलाई लाग्छ तिनीहरूले नै घन्टीलाई भोट दिए। कसम मलाई तिनीहरूले घन्टीलाई भोट दिएका छन्, नभए यसरी बाढी आउँदैन थियो। कल्पना पनि गरेको थिएन हामीले त, सकिएको नि। लु अहिले यहाँ बालेन सर रवि सरलाई सोधौँ, उहाँहरूले पनि सोचेको थिएन कि यसरी। अनि बहुमतको सरकार होला, एकचोटि बहुमतको सरकारले चाहिँ के के गर्न सक्छ भनेर तिमीहरूको संविधान पल्टाएर हेर जाऊ ल, जाऊ त्यहाँनिर। तालपरे तिमीहरूलाई नै फेरिदिने हो, तिम्रो थुतु नै फेरिदिने हो, तिम्रो टाउको फेरिदिने हो तालपरे। धेर नभुक है तिमीहरू कुकुरहरू।
लमजुङमा पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले रास्वपाका उम्मेद्वार धर्मराज केसीसँग झन्डै 17,022 मतले पराजित भएछन्। मेरो नजरमा हार्नै पर्ने एकजना अर्को व्यक्ति थिए पृथ्वी सुब्बा गुरुङ। तपाईँहरूलाई याद नै होला, जेनजी आन्दोलनभन्दा ठिक अघि उक्त सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले झन्डै 26 भन्दा बढी सामाजिक प्लेटफर्ममाथि प्रतिबन्ध लगाउनु भएको थियो र उहाँको सबैभन्दा मन नपरेको त्यति बेलैको अभिव्यक्ति थियो कि भदौ 23 गते 19 जना विद्यार्थीहरू मारिसकेपछि त्यही बेलुका मिडियासँग उहाँले बोल्दै भन्नुभएको थियो, यसको जिम्मेवारी सरकार हुँदैन, यसको जिम्मेवारी सरकारले लिनु पर्दैन, लिँदैन र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिनु पर्दैन भनेर यसरी रिसाएर ठाडो चेतावनी दिएर उहाँले मिडियासँग भन्नुभएको थियो। त्यो अभिव्यक्ति मेरो आँखामा, मेरो दिमागमा अहिले पनि जलजति याद आउँछ। हो, यही कारणले पनि मैले पृथ्वी सुब्बा गुरुङले हारोस् भनेको र हार्नै पर्ने व्यक्ति मेरो नजरमा थिए र फाइनल्ली 17,022 मत यति लज्जास्पद हार बेहोर्नु परेको छ, किन भन्दा यिनीहरूले गरेको कुकर्मको फल अहिले निस्किँदैछ। अहिले रास्वपाले ल्याएको जुन सुनामी छ, जुन लहर छ, यो सानो तिनो उसले आएको होइन। 36 वर्षदेखि यिनीहरूको अखडा भत्काउन, 36 वर्षदेखि ल्याएको गरेको यिनीहरूको शासनको वाल भत्काउनका लागि यो सुनामी आउनु नै थियो अनि ल्याउनु नै थियो। जस अहिले यिनीहरूले भोग्नु परेको छ आफूले गरेको हरकतको सजाय।